नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा गहिराईमा गएर नेपालले कुनै पनि शक्ति राष्ट्रको सैनिक वा राजनीतिक गठबन्धनमा जान मिल्दैन भनेर अहिले मैले यस्तो निर्णय हुनेछ, हामी यस्तो निष्कर्षमा पुग्नेछौँ, त्यसमा पछि हट्छ कि भन्ने कुरै आएन। त्यो कुनै मैले लह कसैले पनि शङ्का गर्नु भनेको त्यो त्यति राम्रो होइन, त्यो शङ्का नगर्नुहोस् कोही पनि। त्यो कार्यदलमै छलफल गर्नुपर्छ। अब गरेन भने अब बाहिर त्यसमा हामीले पनि टिप्पणी गर्नुपर्ने अवस्था आउँछ। म त्यति मात्रै भन्न चाहन्छु। जनताको बिचमै त्यो छु त अहिले के जनतामा जाने भने छुट्टै के हो र? के हो थमथमाउने भनेको? मैले त कुरा बुझ्दा पनि बुझिनँ होइन, मलाई कुनै दबाब आउने कुरा पनि भएन, मैले मान्ने कुरा पनि भएन।
आवाज दबाब।
म त राष्ट्रको पक्षमा यथार्थ कुराको आधारमा मैले बोलेको छु। यसमा नागरिक अभियानको तर्फबाट जुन उहाँहरूले प्रयास गर्नुभएको छ, सरकारको ध्यान आकर्षित गराउने उहाँहरूले जुन अभियान चलाउनु भएको छ, मैले त्यसलाई समर्थन गरेको छु र म त्यसै कारणले गर्दा उहाँको कार्यक्रममा सहभागी हुन आएको हुँ।
सुदूरपश्चिमको विकास कतै नभएको भन्ने कुरा पत्रकारबाट सबैबाट आयो नि दाइ।
अनि यो धेरै पहिलेदेखिको संरचनागत समस्या हो। काठमाडौँबाट सिंहदरबारबाट गरिने निर्णयहरू यो सुदूरपश्चिमको कुरा मात्र होइन कि कतिपय देशका अविकसित पछौटेपनले ग्रस्त इलाकाहरू, क्षेत्रहरू, समुदायलाई एउटा समानताको आधारमा, सामाजिक न्यायको आधारमा हामीले बजेट विन्यास गर्दादेखि नै ध्यान दिनुपर्छ भन्ने जुन धारणा हो, त्यो धारणाको कार्यरूपमा रहेका कमी कमजोरीहरू र सम्बन्धित तहले महसुस नगरिदिँदा, काम नगरिदिँदाखेरि उत्पन्न समस्याहरू हुन्। सुदूरपश्चिम पनि त्यसबाट पीडित छ, कर्णाली प्रदेश छ, तराईका कतिपय ग्रामीण इलाकाहरू पनि त्यस छन्, पूर्व पहाडका कतिपय ठाउँहरू त्यो अवस्थामा पुगेका छन्। त्यसकारण अब हामीले समाजवाद उन्मुख व्यवस्था ल्याउँछौँ भनिसकेपछि, सामाजिक न्यायको कुरा गरिसकेपछि अब त त्यो पुरानो प्रचलनलाई भङ्ग गर्नु पर्यो नि भन्ने मेरो भनाइ हो।
सरले हिजो जसरी मैले अलिकति प्रसङ्ग मोडेँ, तपाईँकै कार्यदलमा बस्नु भएको छ प्रदीप गेवाली, जसरी गएर एमसिसी चाहिँ अबुझहरूले भनेको गएर गुगलमा के भइरहेछ भन्नुभएको छ, यसलाई कसरी लिनुभएको छ सरले?
अनि उहाँले कहाँ के भन्नुभयो त्यो मलाई थाहा छैन, तर यो एमसिसीको सम्बन्धमा हामीले जे जति कुराहरू बोलेका छौँ त्यो सम्झौतालाई राम्ररी पढेर, इन्डो पेसिफिक स्ट्राटेजीका दस्तावेजहरू राम्ररी हेरेर, नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीका नीति प्रावधानहरूलाई राम्ररी बुझेर, नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा गहिराईमा गएर हामीले देशभक्त नेपाली जनतालाई हेर है, नेपालको राष्ट्रिय हितमा आघात नपुगोस्, हामी सबै सजग हौँ, नेपालले कुनै पनि शक्ति राष्ट्रको सैनिक वा राजनीतिक गठबन्धनमा जान मिल्दैन भनेर हामीले भनेका हौँ। अब यो कुरालाई कसले कसरी कहाँ बुझ्छ, यदि कसैले यसलाई अनावश्यक, अतिरञ्जित, प्रायोजित भनेर कसैले त्यस्ता शब्दहरू प्रयोग गर्यो भने ती शब्दहरू प्रयोग गर्ने मान्छेको लागि नै उपयुक्त होला नि, त्यो हामी जस्तो मान्छेको लागि उपयुक्त हुँदैन।
नेकपाले अब अध्ययन समिति बनाएर यसलाई अध्ययन गरिरहेछ। अब अहिले अमेरिकी विदेश सहायक मन्त्री पनि यहाँ दौडधुप गरेर विदेश स्वदेश फर्किनु भयो भन्ने कुरा आएको छ। सरको अझै पनि स्ट्यान्ड के हो अथवा यसलाई कसरी लिने?
यो मेरो मात्रै अडानको कुरा होइन, यो नेपालको संविधान, नेपालको राष्ट्रिय हित, नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त र नीतिसँग सम्बन्धित कुरा छ। यो म त्यो अनुरूप बोलिरहेको छु। तपाईँले जुन अहिले प्रसङ्ग कोट्याउनु भयो, अब कसले कहाँ के कहाँ कसो भ्रमण गर्यो, त्यो त्यतातर्फ मैले कुनै औपचारिक जानकारी प्राप्त गरेको छैन, म त्यता प्रवेश गर्न चाहन्न। तर भर्खरै मैले एउटा सार्वजनिक सूचना हेरेँ, एकातर्फ यो सरकारको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टीले कार्यदल बनाएर यसको समग्र अध्ययन गर्नु भनेर हामीलाई कार्यादेश दिएको छ। अर्कोतर्फ भर्खरै मैले थाहा पाएँ अर्थ मन्त्रालयको एमसिए अर्थात् मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने कार्यालयको निर्देशन बमोजिम नुवाकोटको प्रशासनले त्यहाँका दुईटा वडामा जग्गा अधिग्रहण गर्ने सूचना जारी गरेछ। यो उचित भएन र यो भनेको एकातर्फ नीतिगत निर्णय गर्न बाँकी छ भन्ने, अर्कोतर्फ काम अगाडि बढाउने कुरा, यो कुरा कदापि उचित होइन र यसले पार्टीको त्यत्रो केन्द्रीय कमिटीको बैठकबाट गरिएको निर्णयको उल्लङ्घन गर्छ र कार्यदल गठन गरेर यसको समग्र कुरा नहेरेर यो गर्न मिल्दैन भन्ने जुन केन्द्रीय समितिको भावना छ त्यो भावनाको विपरीत हुन्छ र सम्बन्धित प्रशासनिक निकायले त्यो कुरा रोकोस्, जबसम्म अन्तिम निर्णय हुँदैन तबसम्म रोकोस् भनेर पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर, कार्यदलले काम कसरी गरिरहेछ त्यो पनि बताइदिनुहोस् न।
कार्यदलको हाम्रो पहिलो बैठक बस्यो। पहिलो बैठकबाट हामीहरूले अब समग्रतामा यससँग सम्बन्धित दस्तावेजहरूको अध्ययन गर्ने, सबै सामग्रीको अध्ययन गर्ने भनेका छौँ। त्यो काममा हामी संलग्न छौँ।
अब हिजोको तपाईँकै सदस्यको एउटा बोली र अब यो जुन अधिग्रहण, जग्गा अधिग्रहण गरेर सरकारले कदम सुरु गरेको छ अनि तपाईँहरूलाई 10 दिनको समय दिएको छ, अब यो विषयमा तपाईँको आगामी कदम त्यो अध्ययन समितिमा कस्तो हुन्छ?
हामीले केन्द्रीय कमिटीको निर्णय बमोजिम सम्पूर्ण कुराको टुङ्गो नलागी कुनै पनि काम किन गरियो भन्ने प्रश्न सम्बन्धित निकायमा निश्चय पनि हामी उठाउँछौँ र हामी आगामी दिनमा त अब कार्यदलले सबै गहन छलफल गरेर त्यो छलफलको निष्कर्ष बमोजिम काम गर्नुपर्छ भन्ने जुन केन्द्रीय कमिटीको आशय छ, भावना छ, तदनुकूल नै अगाडि बढ्नुपर्छ भन्नेतर्फ जोड दिन्छौँ।
के के कुरामा परिमार्जन गरेर चाहिँ पास हुने सम्भावना
अब अहिले म यो परिमार्जन केमा हुन्छ, हामी कसरी निर्णय गर्छौँ, यो कुरा मैले अहिले भन्नु उचित हुँदैन, किनभने यस सम्बन्धमा निर्णय गर्ने भनेर अध्ययन गर्ने भनेर कार्यदल बनिसकेपछि अब कार्यदलमा छलफल नगरेर बाहिरै अहिले मैले यस्तो निर्णय हुनेछ, हामी यस्तो निष्कर्षमा पुग्नेछौँ भन्ने कुरा मैले त्यो भन्नु पनि हुँदैन, त्यो अहिले भन्ने कुरा पनि भएन।
सरको आलोचक भिम रावल अनि अर्को पास गराउनै पर्छ भनेर प्रदीप गेवाली लाग्नु भएको छ। अब पक्ष विपक्षमा अलिअलि देखिनुभएका झलनाथ खनालको नेतृत्वमा त्यो समिति छ। अब जनताले चाहिँ भीम रावलले पनि अब स्ट्यान्ड छोड्ने हो कि त्यो विषयमा उहाँलाई पनि फसाइएको हो कि भन्ने एउटा आशंका लिएका छन्। यसमा स्पष्ट चाहिँ कसरी पार्नुहुन्छ?
म जनसमुदायलाई त्यो आशंका नलिन तपाईँहरू मार्फत आग्रह गर्छु। पहिलो कुरा त कार्यदलमा बस्नु भनेको त्यो फसाउनु होइन, त्यो त झन् गहन रूपमा अध्ययन गर्ने जिम्मेवारी हो, त्यसलाई फसाएको ठान्नु भएन एक। दोस्रो कुरा, मैले जे कुरा भन्दै आएको छु ती कुराहरू अन्यथा कसैले दस्तावेजबाट प्रमाणित नगरेसम्म मैले त्यसमा पछि हट्छ कि भन्ने कुरै आएन। त्यो कुनै मैले लहरमा, कुनै यत्तिकै आवेगमा, कसैप्रति पूर्वाग्रह राखेर त्यो भने हो र मैले त नेपालको संविधान र नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान, आत्मनिर्णयको अधिकार र नेपालको दीर्घकालीन अस्तित्वलाई ध्यानमा राखेर मैले बोलेको भनेका कुराहरू हुन्। ती मैले भनेका गरेका कुराबाट म यत्तिकै पछि हट्छु भनेर कसैले पनि शङ्का गर्नु भनेको त्यो त्यति राम्रो होइन, त्यो शङ्का नगर्नुहोस् कोही पनि।
सरलाई मेरो अन्तिम प्रश्न, प्रदीप गेवाली त्यसरी समितिमा बसेर 10 दिनको समय दिँदा दिँदै पनि त्यसरी बाहिर गएर बोल्न मिल्छ सदस्य भएको नाता?
अब त्यो प्रश्न उहाँलाई नै सोध्नुहोस्।
इफेक्ट पर्ला नि त हजुरहरूलाई त्यस्तो केही?
त्यो कुनै पनि व्यक्तिले गर्ने कुराका सन्दर्भमा सम्बन्धित व्यक्तिलाई प्रश्न सोध्नुहोस्, उहाँले नै जवाब दिने कुरा हो।
प्रभाव त पर्ला।
जहाँसम्म कार्यदलको सदस्यको हिसाबबाट मैले भन्ने कुरा छ, सरकारमा रहने व्यक्तिहरूले सबभन्दा पहिले त्यो कार्यदलमै छलफल गर्नुपर्छ। अब गरेन भने अब बाहिर त्यसमा हामीले पनि टिप्पणी गर्नुपर्ने अवस्था आउँछ। म त्यति मात्रै भन्न चाहन्छु।
भिम रावल सर, यो बैठकले, केन्द्रीय समितिको बैठकले आम रूपमा जनतालाई आश्वस्त के के विषयमा गर्न सक्यो भन्ने लाग्छ? समीक्षा त भयो होला, छोटोमा बताइदिनुहोस् न।
अब त्यो लामो कुरा हुन्छ, हेर्नुहोस्। अब सबभन्दा पहिले त यो एमसिसीको कुरा भइहाल्यो। दोस्रो कुरा नेपालको नक्सा प्रकाशित हुनुपर्छ।
भ्रष्टाचारका कुराहरू,
हाम्रो भूभाग लिम्पियाधुरा, कालापानी, लिपुलेख संलग्न गरेर हामी भन्दै आएका थियौँ। केन्द्रीय कमिटीले त्यो पनि निर्देशन दिएको छ। पार्टीलाई विधि प्रणाली पद्धतिगत ढङ्गले सामूहिक विवेकबाट चलाउने कुरा भएको छ, त्यो पनि राम्रो कुरा हो। विगतका जस्ता कमी कमी हुँदैनन् अब भनेर पार्टी नेतृत्वले आश्वस्त गराउनु भएको छ। विगतका कतिपय नमिलेका कुराहरूमा आत्मालोचित भएर प्रस्तुत हुनुभएको छ र अब पार्टी 3 महिने अभियानमा अगाडि बढ्छ र सुसङ्गठित रूपमा अगाडि बढ्छ, राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढ्छ भन्ने कुरा भएको छ। यी सबैलाई सकारात्मक रूपमा हामी सबैले बुझौँ।
कार्यदललाई स्वतन्त्र ढङ्गले काम गर्ने खालको स्थिति त बन्दैन कि भन्ने सङ्केतहरू त देखिए नि। कार्यदल गठन हुने बित्तिकै जिम्मेवार नेताहरू नै फेरि एमसिसीको बारेमा अभिव्यक्ति दिइराखेको पाइन्छ।
होइन, मैले त
तपाईँ त्यसको दबाबमा पर्नु भएको छ?
अनि
कसैको दबाब महसुस पनि गरेको छैन। अब हामीलाई स्वतन्त्र रूपमा काम गर्नलाई केले रोक्छ र?
दबाब भयो भने जनतामा जानुहुन्छ
जनताको बिचमै त छु त अहिले, के जनतामा जाने भने छुट्टै के हो र?
तपाईँलाई थमथमाउने कुरा पनि छ, प्रधानमन्त्रीले चाहिँ भिम रावललाई थमथमाउनुहोस् भनेर पार्टीका नेताहरूलाई पनि आग्रह गरेको कुरा पनि बाहिर आइरहेको छ।
अनि पब्लिकमै सार्वजनिक गर्ने।
यसबारे चाहिँ अब तपाईँ कतिको जानकार हुनुहुन्छ?
होइन, यो के हो, यो के हो थमथमाउने भनेको? मैले त कुरा बुझ्दा पनि बुझिनँ होइन।
आवाज दब।
अब मैले कुनै कुरा तपाईँको भन्नु कुनै प्रभावना परेर कसैको कुनै केही निहित स्वार्थ बोकेको भए अथवा थमथमाउन के गर्ने बेला त अब यो उहाँले भन्नुभयो भने त्यो पनि मलाई जानकारी छैन। मलाई कुनै दबाब आउने कुरा पनि भएन, मैले मान्ने कुरा पनि भएन। म त राष्ट्रको पक्षमा यथार्थ कुराको आधारमा मैले बोलेको छु। अब त्यसमा त्यो के थमथमाउने नथमथमाउने भन्ने प्रसङ्ग तपाईँले भने अलि मिलेन। धन्यवाद।
हस्, thank you.
अर्थमन्त्रीले नेपालले बनाउँछ भनेर बजेटमा घोषणा गरिदिनु भयो। मैले तत्कालै यस सम्बन्धमा उहाँ लगायत सम्बद्ध व्यक्तिहरूसँग प्रश्न गरेँ। एउटा कुनै देशको कम्पनीसँगको सम्झौता खारेज नहुँदै नेपाल सरकारले बनाउँछ भनेर यो संसदबाट बजेट पारित भएपछि त बजेट कानुन सरह लागू हुन्छ। संसदबाट पारित भएपछि त्यो त कानुन भयो। अब त्यो विदेशी कम्पनीले नेपाल सरकारले हामी आफै बनाउँछौँ भनिसकेपछि त प्रकारान्तरले त्यो सम्झौता त स्वतः खारिज भएको भन्ने बुझ्छ कि बुझ्दैन? यसबाट के परिणाम निस्किन्छ भनेर मैले एकदमै उच्च तहमा कुरा गरेँ। होइन, त्यस्तो भयो, यो अप्ठ्यारो भयो भन्ने मैले प्रतिक्रिया पनि पाएँ। तर पछि जब बजेटको रकम कहाँ कति छुट्याइयो भन्ने कुरा हेर्ने समय आयो, नेपाल सरकारले बनाउने भनेको ठाउँमा त बजेट त कति पनि रहेनछ। यस्तो हुन गयो। अब यस सम्बन्धमा भर्खरै उद्घोषकले मलाई प्रश्न गर्नुभयो, किनभने म नेपाल कम्युनिस्ट पार्टी जसले सरकारको नेतृत्व गरिरहेको छ, म त्यो पार्टीसँग सम्बद्ध भएको हुनाले उहाँले जुन प्रश्न केले रोक्यो भन्ने प्रश्न गर्नुभएको छ, वास्तवमा त्यो प्रश्न मार्मिक छ। सम्झौता गरेको कम्पनीको सम्झौतामा पनि त्यो सम्झौतालाई अगाडि नबढाउने, नेपाल सरकारले बनाउँछ भन्ने, तर कति पैसा नराख्ने। अब जुन प्रश्न उहाँले, म पनि त्यो सत्ता सञ्चालनको नेतृत्व गरिरहेको पार्टीसँग सम्बद्ध भएको व्यक्तिलाई उहाँले सोध्नुभयो, उहाँलाई सोध्ने अधिकार छ, म त्यसलाई सम्मान गर्छु, तर यो प्रश्नको उत्तर मसँग पनि छैन। किनभने यो प्रश्नको उत्तर ती व्यक्तिहरूसँग होला जसले एउटा कम्पनीसँग भएको सम्झौता हुँदाहुँदै बजेटमा संसदमा नेपाल सरकारले बनाउँछ भनेर बजेट भन्ने शून्य राखे, ती व्यक्तिहरूले यो प्रश्नको जवाब दिनुपर्छ भनेर म यहीँबाट भन्न चाहन्छु। किनभने यसको लागि हामीहरू जिम्मेवार छैनौँ। जनप्रतिनिधिको हैसियतबाट हामीले पटक पटक यो कुरा उठाएका छौँ। पश्चिम सेती जुन सुदूरपश्चिमका जनताको यत्रो ठुलो माग छ, यो सम्बन्धमा भएका तथ्य कुराहरूलाई मैले नलुकाएर भन्नु मेरो कर्तव्य हो। मेरो त्यहाँका जनताप्रति, यो देशप्रतिको मेरो कर्तव्य भएको हुनाले मैले संक्षेपमा मात्र यो कुरा भने, यसका अरू विस्तृत कुरातर्फ म अहिले जान चाहन्न। जे होस्, यसका केही तिता मिठा यी तथ्यहरू हुन्, तर अब के गर्ने त? म यहीँबाट भन्न चाहन्छु, मलाई लाग्छ यहाँ बस्ने हामी जति पनि जनप्रतिनिधिहरू छौँ, हामी कसैको पनि पश्चिम सेतीमा विलम्ब होस् वा यो नबने पनि हुन्छ भन्ने धारणा हुने कुरै भएन। हामी यसमा एकमत छौँ। हामीले जहिले पनि यो कुरा उठाउँदै आएका छौँ र नेपाल सरकारले यसमा तत्काल गम्भीर रूपमा सोच्नुपर्छ, पश्चिम सेती आयोजनालाई अगाडि बढाउनुपर्छ। जब माथिल्लो तामाकोशी आयोजना नेपालीहरूले नै बनाउने भनेर सेयर जनतामा आह्वान गर्दा त्यो सेयर किन्नको लागि यति धेरै मानिसहरू आए, मानिसहरूले त्यो पैसा तिरेर उहाँले पश्चिम सेतीको सन्दर्भमा एउटा कुरा पनि जोड्नु भएको छ, जैविक र त्यहाँको विकासको लागि मैले एउटा अभियान चलाएको छु भन्नुभयो। अब यो मूलत सरकारका निकायहरूले स्वीकृति दिने प्रसङ्ग होला। त्यो प्रसङ्गमा हामीले कुनै सरकारी निकायलाई कहीँ केही भन्नुपर्ने अवस्था आयो भने हाम्रो स्मरण गर्नुहोला। विकासको लागि, आर्थिक समृद्धिको लागि, त्यहाँका जनताको भलाइको लागि हामीले आफ्नो तर्फबाट सहयोग नगर्ने भन्ने प्रश्नै छैन। त्यसको लागि हामीले कुन ठाउँमा के भनिदिनु पर्ने हो हामीहरू सबैजना तयारै हुन्छौँ। र यसको सँगसँगै अब पश्चिम सेती जुन जलविद्युत आयोजना छ त्यसको माथि तल अनेकौँ आयोजनाहरूको विकास हुने त्यहाँ सम्भावना छ। तर अहिलेसम्म त्यो सम्बन्धमा जुन विलम्ब भएको छ त्यो विलम्बको सम्बन्धमा मैले व्यक्तिगत रूपमा पनि पटक पटक लगानी बोर्ड, नेपाल सरकारका सम्बद्ध निकायहरूसँग मैले छलफल गरेको छु, अरू साथीहरूले पनि गर्नुभयो होला। हामीले संयुक्त रूपमा ती कुराहरूलाई भन्नुपर्ने आवश्यकता भयो भने पनि हामीहरू त्यसको लागि तयारै छौँ। त्यसकारण मलाई लाग्छ आजको यो कार्यक्रममा जुन हामी पश्चिम सेती आयोजना छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ, त्यहाँको आर्थिक विकासको लागि जनताको आकाङ्क्षा, जनताका आवश्यकताहरूलाई ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने जुन सन्दर्भमा यहाँ यो पश्चिम सेतीका लागि नागरिक अभियानको तर्फबाट तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुभएको छ। यसबाट दिने सन्देशलाई नेपाल सरकारले अझ गहन रूपमा, गम्भीर रूपमा अवश्य पनि ग्रहण गर्नेछ भन्ने मलाई विश्वास छ। मलाई पनि यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म यो सुदूर पश्चिमको यो पश्चिम सेती जलविद्युत आयोजना अगाडि बढाउनुको लागि यो बोल्ने थली धनगढीको तर्फबाट यो नागरिक अभियान सञ्चालन गर्न तपाईँले जुन अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मैले अगाडि नै उहाँलाई फोन गर्दाखेरि मलाई सुरुमै बोल्न दिनु होला भनेर मैले विशेष आग्रह गरेको थिएँ, किनभने यहाँहरूलाई थाहा छ मैले अहिले एउटा छोटो समयावधिमा नेपालको सन्दर्भमा उठेको अत्यन्तै महत्त्वपूर्ण विषयमा काम गर्नुपर्नेछ। समय धेरै छैन, हामी कतिपय निरन्तर बैठक पनि गरिरहेका छौँ। यो प्रसङ्गको कारणले गर्दा मेरा अरू मित्रहरूका यस प्रसङ्गका महत्त्वपूर्ण विषयहरू मैले सुन्न नसक्ने अवस्था उत्पन्न भएको छ। यसलाई यहाँहरूले अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास गरेको छु।
यति भन्दै पुनः म यो नागरिक अभियानको सफलताको लागि हार्दिक कामना गर्छु र यो अभियानलाई अगाडि बढाउनु भएकोमा म आयोजकहरूलाई धन्यवाद दिएर मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।